पाथिभरामा कहिल्यै पनि केबलकार हुनु हुँदैन। किन हुँदैन? हाम्रो संस्कार र संस्कृति भनिन्छ पादौ न तीर्थम गता, यो खुट्टा भएर तीर्थमा गइएन, यसको अर्थ के? त्यसो भएर अर्को कुरो पाथिभरामा कान्छी पाथिभरा भनिन्छ, फेदीबाट हामी पूजा गर्दै जान्छौँ त्यो पहाडको।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल।
सधैँका लागि, सबैका लागि।
यहाँलाई स्वागत छ।
हजुर,
पाथिभरा माताको बारेमा यहाँ निकै नजिकबाट जानकार हुनुहुन्छ। पाथिभरा माता वास्तवमा यहाँले पाथिभरा मातालाई चाहिँ कसरी बुझ्नुहुन्छ, त्यो माताको शक्तिलाई यहाँले कसरी निहाल्नुहुन्छ?
पाथिभरा माता कस्तो खालको हुनुहुन्छ भन्दा दुर्गा सप्तशतीको 5वां अध्यायमा तस्याम विनिर्गतायाम तु कृष्णाभूत सापि पार्वती कालिकेति समाख्याता हिमालय कृताश्रया। त्यो तमोगुणले अत्यधिक उग्र स्वभावमा रहने आदि शक्ति त्यो आफ्नो उग्र रूपलाई त्यहीँ नै छोडेर फेरि गौरी शङ्कर भएर जानुभयो भन्ने प्रसङ्ग हामी पाउँदछौँ। र अति प्राचीन तीर्थ हो, शक्तिको सर्वशक्ति सम्पन्न पीठ मान्नु पर्दछ, नेपालीको अहोभाग्य हो। र पाथिभरामा अनादिकालदेखिका आमालाई चढाएका दक्षिणा आजसम्म जस्ताका तस्तै छन्।
अब जुन पाथिभरा मन्दिरमा जुन भवानीको मन्दिर छ, पाथिभरा माताको मन्दिर छ, पाथिभरा मन्दिरमा चाहिँ अब केबुलकार एक थरी एक पक्षले केबुलकार बनाउने भनेर आन्दोलन गरिरहनु भएको छ, एक पक्षले चाहिँ त्यो मन्दिरमा चाहिँ केबुलकार बनाउनु हुँदैन भनेर भनिरहनु भएको छ। खास यो खास कुरो के हो? यहाँ त लगभग 5-6 महिना पनि पाथिभरा मन्दिरमा गएर बस्नुभयो। यो पाथिभरा मन्दिरको बारेमा हजुरलाई धेरै अनुभव छ, यसको बारेमा बताइदिनुहोस् न।
म 2058 साल भदौमा पाथिभरा तत्कालीन मन्दिर समितिको अध्यक्ष मित्रलाल पौडेलजीलाई भेटेँ र त्यो पाथिभरा जानुभन्दा अगाडि फुङलिङ बजारमा गणेश मन्दिरमा केही समय बसेर मलाई समितिले नै एउटा सेवक खोजिदियो र म सामान लिएर गएँ र म त्यहाँ 6 महिना बसेँ, भदौबाट लिएर माघको अन्तिमसम्म। त्यहाँ बस्दाखेरिको अनुभूति, पाथिभरामा कहिल्यै पनि केबलकार हुनु हुँदैन। किन हुँदैन? हाम्रो संस्कार र संस्कृति भनिन्छ पादौ न तीर्थम गता, यो खुट्टा भएर तीर्थमा गइएन, यसको अर्थ के? त्यसो भएर अर्को कुरो पाथिभरामा कान्छी पाथिभरा भनिन्छ, फेदीबाट हामी पूजा गर्दै जान्छौँ त्यो पहाडको, किनकि हामीहरू प्रकृति पूजक हौँ र त्यो केबल कारमा जाँदा त्यो पहाडको पूजा छुट्दछ। हामी प्रत्येक गल्छी गौडामा देउराली भनेर फुल चढाइन्छ, त्यो प्रकरण छुट्दछ। अनि श्रमसाध्य हुँदाखेरि भित्रैबाट आहा भगवती आमा भन्ने त्यो भाव, त्योबाट कहाँ कहाँ पुगेर हामी रङ्ग रस र रमाइलोतिर भुल्नपट्टि जान्छौँ। सुविधा तपस्यामा होइन। स्वधर्माचरणे कष्टसहनम तपः। यदि तपः भन्ने शब्दको विश्लेषण गर्दा आफ्नै धर्ममा कष्ट सहनु तप हो भने हामीलाई केबलकार किन? यो तपस्याको बाधक हो। र अर्को पाथिभरा जस्तो तीर्थमा म त्यहाँ बस्दा मसँग काँडे भ्याकुर नामका चराहरू चिउरा खान आउँथे। अब ती संसारमा दुर्लभ, त्यहाँ 32 प्रकारको गुराँस पाइन्छ, यो सब नाश हुन्छ। सुनपाती, भैरवपाती, धुपी जस्ता, पन्जा जस्ता बहुमूल्य जडीबुटीको खानी हो, त्यो नाश हुन्छ। ती हुर्काउनलाई हामी कति समय लाग्दछ। र हामीले हरियो वन नेपालको धन यो मासेर केबल कार लगाउने। वैष्णोदेवीमा जाँदा पैदल छ, केदारनाथमा जाँदा पैदल छ, के भारतमा सम्पत्ति नभएर नलागेका हुन् केबल कार?
पाथिभरा मन्दिरमा यहाँ बस्दाखेरिको अनुभव थोरै सुनाइदिनुहोस् न।
म त्यहाँ बस्दा त्यहाँको अनुभूति, पहिलो अनुभूति त म बादलमाथि हुन्थेँ,
बादल तल देखिन्थ्यो,
बादल मभन्दा तल हुन्थ्यो, पहिलो अनुभूति
लगभग कति हजार फिट माथिमा छ, माथि छ?
त्यो लगभग 14,000 फिट भनिन्छ। अनि अब त्यहाँ बस्दाखेरि मैले दुर्लभ जन्तुहरू कालो बाघ भेटेँ पाथिभरामा, भन्नुहोस्।
अनि त्यो एकान्त ठाउँमा त राति पनि आउँथ्यो होला बाघ।
एकदम ऊ बस्दो रहेछ, म गएर बस्दिएँ। त्यहाँभन्दा पहिला बस्ने सिस्टम थिएन। मैले त्यहाँ प्रथम जाँदाखेरि आमालाई चढाएका साडीले बारेर बसेँ। समितिले 15 दिनपछि पुग्यो र देखेपछि तमासा, गुरुजी साडीले बारेर बस्नु भएको छ,
त्यो साडीले बार्नुको कारण चाहिँ
हावा नलागोस्, साडीले हावा रोक्छ, बरफमा हावा रोकेपछि सजिलो भयो, खुल्ला ठाउँ थियो।
नत्र खुल्ला ठाउँ थियो त्यहाँ।
समितिले फेरि नियालाको चित्र बनाउनलाई दुईजना, एउटा बाबुराम पौडेल अर्को एकजना मानिस पठाइदियो। उहाँले नियालाका चित्र बुन्नुभयो। मैले साडी, चित्र र प्लास्टिकको आधारले आफूलाई बचत गरेर म भदौबाट लिएर माघको अन्तिमसम्म पाथिभरामा बसेँ। त्यहाँ बस्दाको दिव्य अनुभूति त्यो व्यक्त गर्ने विषय होइन।
थोरै सुनाइदिनुहोस् न छोटकरीमा।
त्यसो भएर अनेक प्रकारका देवी देवताको सङ्गमस्थल, चाइनाबाट भोटेहरू आउँदछन्, शेर्पाहरू, इन्डियाबाट आउँदछन् मधेसीहरू। यो दुइटैको सङ्गम हेर्नुहोस्, भारत र चाइनाको संयुक्त उपासना हुन्छ पाथिभरामा। यस्तो मैले आजसम्म कहीँ देखेको छैन। त्यसो भएर मनमा कुनै भावना लिएर जाने ती सम्पूर्ण कुरा आमाले पुरा गर्नुहुन्छ। बशर्ते पाथिभरामा पाथिभराको जुन मर्यादा हो त्यो भङ्ग हुन भएन। सबभन्दा विकट भएर आउनुभएको आमा त्यसलाई सुगम बनाइदिए त मधेसमा नै कहीँ मन्दिर बनाइदिए भयो।
त्यो बेलामा त्यहाँ बत्ती पनि गएको थिएन होला, बिजुली बत्ती।
थिएन बिल्कुल। मैले सोलर पावर आमाकै पैसा एक बोरा उठाइदिएँ र चौकीदारले तल लानुभयो र
त्योभन्दा अगाडि त्यहाँ पैसा उठाउने सिस्टम थियो कि थिएन?
थियो, नोटहरू उठाउने थियो। नोट डढेको देख्दा एउटा एउटा शुक्रबारको लाखबत्तीमा लाखौँ लाख रुपियाँ डढेको देख्दा मैले पनि उठाएर जम्मा गरिदिन्थेँ र तल समितिलाई पठाइदिन्थेँ। म बस्दाखेरि पनि सुन चाँदी र पैसा तल समितिमा जम्मा हुन्थ्यो, जम्मा पठाइदिन्थेँ। हरेक शुक्रबारको चौकीदार त्यहाँ पुग्दथे। त्यसो भएर कण कणमा मात्रै भगवती होइन, भगवतीका समस्त सखीगण, भगवती दुर्गा आद्या शक्ति महाकालीका नवै शक्तिहरू त्यहाँ प्रत्यक्ष रूपमा हुनुहुन्छ। स्थानदेखि तलतिर आमाको दिव्य गुफा छ, जहाँ यमधर्मको परीक्षा भनिन्छ, पापी र धर्मात्माको परीक्षा। त्यहाँ पुग्न अति कठिन भएर माथि ल्याइएको थियो र माथि शिर झुकाउँदा केही नदेखिने हुँदा आमाको भव्य मूर्ति, गुरुको सुझाव के छ भन्ने भयो लास्टमा माघ महिनामा अन्तिममा मैले भने यहाँ एउटा भव्य मूर्ति आमाको लगाउनुहोस् ताकि शिर झुकाएर उठ्दाखेरि हामी आमाकै आएका छौँ भन्ने अनुभूति होस्।
त्यो यहाँ बस्नुभन्दा अगाडि त्यहाँ मन्दिरमा गएर कोही त्यति लामो समयसम्म बसेको त्यस्तो रेकर्ड छ कि छैन?
त्यस्तो छैन, अहिलेसम्म कोही पनि छैन। मलाई समितिले भन्नुहुन्थ्यो गुरु अहिलेसम्म कोही बसेको छैन, हजुरलाई कसरी भन्दा म भने ठिक छ, यो त मृत्युको कुनै आधार छैन, कहिल्यै पनि हुनसक्छ, त्यसो भएर मेरो जिम्मेवार म स्वयं छु, म बस्छु भनेर उहाँलाई भनेपछि उहाँले धेरै दिन त मलाई फुङलिङ बजारमा नै गणेश मन्दिरमा रोक्नुभयो। त्यहाँ अग्निपुराण चलिराखेको रहेछ, अग्निपुराणमा नि चर्चा भयो। मैले जाने अनुसारको उहाँहरूलाई व्यक्त गरेपछि उहाँहरू प्रसन्न हुनुभयो। उहाँहरूले केही समयपछि व्यवस्था गरिदिनु भयो र म गएर उहाँ बसेँ। र म चाहन्छु पाथिभराको शुद्धता पवित्रता हाम्रो एउटा दुईटा तिनवटा होइन, इन्डियनको पनि धर्म, चाइनिजको पनि धर्म, हिन्दूको पनि धर्म, किराँत र लिम्बुको पनि धर्म, सबैको एउटै मान्यता। मन्दिरमा परिक्रमा गरौँ, पैदल नै जाउँ, फेदीसम्म लान हुन्छ बाटो। फेदीबाट माथि जुन पाथी हो यसमा बिल्कुलै हुँदैन। यसमा
लगभग त्यहाँ उक्लिनलाई चाहिँ कति समय जति लाग्छ?
उक्लिनलाई लगभग स्वस्थ मानिसलाई त्यो तल फेदीबाट माथि जान 2 घन्टा।
त्यतिबाट 2 घन्टा लाग्छ।
हजुर, यो 2 घन्टामा केबल कार हुनै हुँदैन। यो अत्यन्त संरक्षित क्षेत्र, नेपाल सरकारको धन, यसलाई प्राइभेट सेक्टरमा ल्याउनु भनेको देशलाई नाश गर्नु हो, नेपालका सम्पदा र संस्कृतिको सत्यानाश गर्नु हो। यसलाई प्राइभेट सेक्टरमा जान दिनु हुँदैन। यो साझा संस्कार संस्कृति बोकेको स्थल समग्र नेपालीहरूको आस्थाको केन्द्र बनिरहनुपर्छ। कुनै प्राइभेट सेक्टरलाई नाफा दिनको लागि यसमा परिवर्तन गरिनु हुँदैन। पूर्णतया यो जसरी पहिले कञ्चनजङ्घा संरक्षण क्षेत्रमा थियो त्यसरी नै यो संरक्षण क्षेत्र हुनुपर्छ। यसका एक एक बिरुवा, एक एक औषधि बहुमूल्य छन्।
हजुर।
हजुर,
भनेपछि त्यसपछि यहाँ पाथिभरामा फेरि जाने अवसर मिल्यो कि मिलेन? जुन फेरि जानु भएको छैन।
म फेरि गएको छैन त्यसपछि। हजुर,
अब त्यस्तो जाने समय अनुकूल त्यस्तो।
मिल्यो भने जरुर जान्छु म।
हजुर। भनेपछि यहाँको अब अन्तिम भनेको त्यो पाथिभरा मन्दिरमा चाहिँ केबुल कार बन्नु हुँदैन, कुनै हालत पनि बन्नु हुँदैन।
हुँदैन, बिल्कुलै हुँदैन। हजुर, हुँदैन, एकदम गलत हो।
यहाँको आवाज यति बेला धेरै श्रोताहरू दर्शकहरूले सुनिरहनु भएको छ र सरकारले पनि यो सुन्ने मौका अवश्य पाउनेछ र फेरि एकचोटि सल्लाह दिनु न त्यो केबुल कारको बारेमा।
समग्र आस्थाको केन्द्र बन्न गएको पाथिभरा अनेकानेक रहस्यले भरिएको छ। पहिलो कुरा संसारमा पाइने अनेक जातका गुराँसको उपलब्धि, अनेक प्रकारका जडीबुटी, आयुर्वेदमा जीवक ऋषभक जस्ता अष्टाङ्गका जडीबुटी त्यहाँ उपलब्ध छन्।
धुपमा जटामांसी, सुनपाती, भैरवपाती, धुपी यावत कुरा छ। साधकहरूको लागि त्यहाँ पल पलमा दिव्य शक्तिको दर्शन पाउन सकिन्छ। यो यति दुर्लभ स्थानलाई हामी परिक्रमा लगाउन चाहन्छौँ, शिर झुकाउन चाहन्छौँ, तर त्यहाँ त्यो केबल कार लगाएर ती पूजापाठ तलतिर हुने, माथिबाट केबल कार लगाएर त्यो मर्यादाको उल्लङ्घन देख्न चाहँदैनौँ। त्यसो भएर यो हाम्रो संस्कार र संस्कृतिको लागि पनि हाम्रा अनादिकालदेखिका ऋषिमुनिहरू त्यहाँ दुर्लभ ऋषिमुनिहरू आउँछन्, आमाका साधकहरू, तिनका लागि पनि यो केबल कार बिल्कुल जरुरी छैन। सुरक्षा जरुरी छ, त्यो क्षेत्रलाई संरक्षण जरुरी छ। हाम्रो मान्यता जस्तो थियो त्यस्तै राख्न जरुरी छ।
हस्, यहाँलाई कुराकानीको लागि धेरै धेरै धन्यवाद।